समावेशी शिक्षा सम्बन्धी है त, समावेशी र विशेष शिक्षा सम्बन्धी नीति तथा कार्यक्रम, समावेशी र विशेष शिक्षा सम्बन्धी कार्यक्रमहरू अथवा नीति तथा कार्यनीति है त। कार्यक्रम भनेको फेरि नीति तथा कार्यनीति हो, नझुक्किनु होला। अब के कस्ता नीतिहरू छन् त? हामी अहिले राष्ट्रिय शिक्षा नीति पढ्दैछौँ है, ठिक छ, राष्ट्रिय शिक्षा नीति पढ्दैछौँ। यसले विशेष विद्यालयको व्यवस्था गर्ने भनेको छ। एक नम्बरमा सम्झिनु होला, इम्पोर्टेन्ट इम्पोर्टेन्ट लेखाएको छु मैले, ध्यान दिने। एक नम्बरमा छात्रावास सहितको यसले विशेष विद्यालयको कुरा गर्छ। यसले के कुरा गर्छ? छात्रावास सहितको विशेष विद्यालय खोल्ने कुरा गर्छ। कसलाई हो त भन्दा अपाङ्गता भएका, अशक्त है, घरबाट विद्यालय आवत जावत गर्न नसक्ने असमर्थहरूको लागि यसले विशेष विद्यालय सञ्चालन गर्छ, त्यो पनि छात्रवृत्ति सहितको। यो कुरा यसमा उल्लेख गरेको छ, ठिक छ। ल, अनि बालबालिकाहरूले है त, बालबालिकाहरूले यथासम्म सम्भव भएसम्म अपाङ्गता भएका बालबालिकाले पनि उनीहरूको अवस्था हेरेर सम्भव भएसम्म अन्य बालबालिकाहरू जस्तै बसेर सिक्न पाउने समावेशी शिक्षाको व्यवस्था गर्नेछ भनेको छ। अन्य बालबालिका जस्तै सिक्न पाउने है त, अन्य बालबालिका सरह सिक्न पाउने समावेशी शिक्षा, अन्य बालबालिका सरह सिक्न पाउने समावेशी शिक्षाको व्यवस्था भनेको छ। अनि यसले के भनेको छ भन्दा अपाङ्गता भएका वा फरक क्षमता भएका बालबालिकालाई आत्मनिर्भर बनाउनका लागि व्यावसायिक सिप भनेको छ है त। कुरा बुझ्नुभयो? व्यावसायिक सिपको कुरा गरेको छ। व्यावसायिक सिप अपाङ्गता भएका, किन भन्दा हामीले समावेशी कुरा गरेका छौँ, विशेष शिक्षाको कुरा गरेका छौँ, त्यो भएर के हो त भन्दा अपाङ्गता भएका तथा फरक क्षमता भएका बालबालिकालाई आत्मनिर्भर बनाउनका लागि व्यावसायिक सिप सिक्ने अवसर प्रदान गरिनेछ भनेको छ। कुरा बुझ्नुभयो? अब यसले अर्को कुरा के गर्छ भन्दा विशेष कक्षा तथा सुधारात्मक कक्षाको व्यवस्था गरेको छ है त। विशेष शिक्षा र सुधारात्मक कक्षा, यसले के भन्छ अर्को कुरा? विशेष शिक्षा। अब यहाँ विशेष शिक्षा आएपछि त विशेष शिक्षा नआउने कुरै भएन है त। र सुधारात्मक कक्षा, यो व्यवस्था पनि यसले गरेको छ। विशेष शिक्षा र सुधारात्मक कक्षाको पनि यसले के गरेको छ साथीहरू? व्यवस्था गरेको छ। त्यसको पनि व्यवस्था मिलाइनेछ भनेर भनेको छ है त। यो कुरा पनि यसले गरेको छ। अब यसले के भन्छ भन्दा अर्को कुरा, जुन प्रधानाध्यापक नियुक्तिमा महिलालाई प्राथमिकता दिने कुरा पनि यसले गरेको छ। समावेशी हो नि त यो, त्यो भएर प्रधानाध्यापक नियुक्तिमा, प्रधानाध्यापक नियुक्तिमा महिलालाई के दिने? प्रायोरिटी दिने, अथवा महिलाहरूलाई के गर्ने भन्नुहोस् त? महिलाहरूलाई प्रायोरिटी दिने भनेको प्राथमिकता दिने है त, प्राथमिकता दिने, महिलालाई प्राथमिकता दिने कुरा गरेको छ। प्रधानाध्यापक नियुक्तिमा महिलाहरूलाई के दिने? प्राथमिकता दिनुपर्छ भन्ने कुरा पनि यसले गरेको छ। महिलालाई प्रायोरिटी दिने भनेको छ, ठिक छ, कुरा बुझ्नुभयो? अनि अर्को कुरा के भनेको छ भन्दा निजी विद्यालयमा छात्रवृत्तिमा अध्ययनरत विद्यार्थीले पनि उच्च शिक्षाको छात्रवृत्ति आरक्षण सिटमा प्रतिस्पर्धामा के गर्न पाउनेछन्? लड्न पाउनेछन् भनेको छ है। जसले निजी विद्यालयमा छात्रवृत्तिमा पढ्छ है, जसले निजी विद्यालयमा छात्रवृत्तिमा अध्ययन गर्छ त्यसलाई उच्च शिक्षाको छात्रवृत्तिमा पनि आरक्षणको सिट हुन्छ, उच्च शिक्षाको छात्रवृत्तिमा पनि आरक्षण सिट हुन्छ। यही कुरा बुझ्नुहोस्, जसले बोर्डिङ स्कुल पढेको छ, त्यसले छात्रवृत्तिमा पढेको छ भने ऊ उच्च शिक्षाको लागि पनि छात्रवृत्तिको आरक्षणमा के गर्न सक्नेछ? छात्रवृत्तिको आरक्षण सिटमा प्रतिस्पर्धा गर्न सक्नेछ भन्ने कुरा भन्ने व्यवस्था गरेको छ है साथीहरू। त्यसपछि हामी अब शैक्षिक सुशासनतिर जान्छौँ, शैक्षिक सुशासनतिर जान्छौँ है त। त्यसपछि अब यति कुरा तपाईँले समावेशी शिक्षाको कुराहरू बुझ्नुहोला। अब शैक्षिक सुशासनतिर गयौँ हामी र जनशक्ति व्यवस्थापन सम्बन्धी है। शैक्षिक सुशासन गरेपछि के हुन्छ? ल, शैक्षिक सुशासन र जनशक्ति व्यवस्थापन सम्बन्धी के के छन् त व्यवस्थाहरू? शैक्षिक सुशासन र जनसङ्ख्या व्यवस्थापन सम्बन्धी के कस्ता प्रावधानहरू रहेका छन्, के कस्ता व्यवस्थाहरू रहेको छ भन्ने कुरा हामीले हेर्ने है त। यसले के भन्छ भन्दा शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै, शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै स्थायी शिक्षकको नियुक्ति गर भन्छ। कुरा बुझ्नुभयो? शैक्षिक सुशासन कायम गर्ने हो भने स्थायी शिक्षकको नियुक्ति गर्दा शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै गर भन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो साथीहरू? शिक्षक सेवा आयोगको सिफारिसमा एउटा कुरा यो भन्छ, शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै शिक्षकहरूको नियुक्ति गर भन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन? सुशासन कायम गर्नको लागि मैले मेन मेन कुराहरू लेखाइदिएको छु। यिनी मेन मेन टपिकहरू ट्याक्क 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 पढ्ने। यी शिक्षक सेवा आयोगकोमा पहिला तपाईँले अब कसरी सम्झिनु पर्यो भन्दाखेरि शिक्षकको नियुक्ति सिफारिस गर्दाखेरि शिक्षक सेवा आयोगको है त, शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै के गर्ने, शिक्षकहरूको नियुक्ति गर्ने हो भन्यो। अब क्षमता, अनुभव, सक्षमता, कार्यदक्षताका आधारमा विद्यालयको माथिल्लो तह र श्रेणीसम्म के गर्ने, बढुवा हुने है त, माथिल्लो तहसम्म बढुवा है त। के का आधारमा त, के का आधारमा त भन्दा त्यसको क्षमता, त्यसको शैक्षिक योग्यता र कार्यदक्षता है। क्षमता, सक्षमता, योग्यता र कार्यदक्षता, काम गर्ने दक्षता भनेको यसको आधारमा माथिल्लो तहसम्म बढुवा गर्ने, बढुवा गर्ने है त। माथिल्लो तहसम्म के गर्ने, बढुवा गर्ने व्यवस्था छ। तपाईँले यो कुरा पनि बुझ्नुहोला। ठिक छ साथीहरू। अब अर्को कुरा के भनेको छ भन्दा सबै विद्यालयमा कर्मचारीको पदपूर्ति शिक्षक सेवा आयोगको योग्यता प्रणालीको आधारमा है त। कर्मचारीको पदपूर्ति योग्यता प्रणालीका आधारमा के गर, प्रत्येक कर्मचारीको चाहिँ नियुक्ति गर्दाखेरि हैन, त्यस्ता कर्मचारीको नियुक्ति गर्दा योग्यताका आधारमा गर्नुपर्छ भन्छ। यिनी कुराहरू तपाईँहरूले बुझ्न पर्यो है त। अनि यसले के भन्यो भन्दा निरन्तर रूपमा शिक्षकको पेसागत क्षमता वृद्धि गर्नका लागि अहिलेको वर्तमान शिक्षक तालिम केन्द्रलाई सिताकेलाई सिएको रूपमा विभाजन गरेर भन्छ क्या। शिक्षक तालिम केन्द्रलाई शिक्षण एकाडेमीको रूपमा परिवर्तन गरिनेछ है त। कुरा बुझ्नुभयो? विकास गरिनेछ है। शिक्षक तालिम केन्द्रलाई शिक्षण एकाडेमीको रूपमा के गर्ने, विकास गर्ने, विकास गर्ने भनेर भनेको छ। त्यो भनेको शिक्षक तालिम केन्द्रबाट जुन तालिम हुन्छ अब त्यसको नाम शिक्षण एकाडेमी राख्ने र त्यहाँबाट तालिम प्रदान गर्ने भनेर भनेको हो। यो पनि इम्पोर्टेन्ट कुरा छ, तपाईँले यसलाई छोड्न हुन्न। अब विद्यमान जुन विद्यालय व्यवस्थापन समितिको है त भूमिका तथा दायित्व पुनरावलोकन गरी त्यसलाई व्यवस्थापन सञ्चालनको सन्दर्भमा स्थानीय तहमा संयन्त्रको रूपमा विकास गर्ने है त। स्थानीय तहको सहयोगी संयन्त्रका रूपमा कला भन्दा विवेशला है, विवेशला ल विवेश विद्यालय व्यवस्थापन समितिलाई स्थानीय तहको सहयोगी संयन्त्रको रूपमा लैजाऊ भन्छ है त। यो कुरा तपाईँहरूले जान्नुपर्छ है। अब जवाफदेही बनाउने कुरा, नतिजामूलक बनाउने कुरा, यिनी कुरा सामान्य कुरा नै भए, ठिक छ। र यसले के भनेको छ भन्दा साथीहरू, कम्तीमा पनि सम्बन्धित तहमा 5 वर्षको शिक्षण अनुभव पश्चात है त योग्य, सक्षम र क्षमतावान शिक्षकलाई नेतृत्व परीक्षणका आधारमा प्रधानाध्यापक बनाइनेछ भनेको छ। नेतृत्व परीक्षणका आधारमा प्रधानाध्यापक, 5 वर्ष अनुभव है त, नेतृत्व क्षमताका आधारमा प्रधानाध्यापक बनाऊ भन्छ। यो कुरा पनि बुझ्नु होला है त। नेतृत्व र क्षमताका आधारमा सम्बन्धित तहमा 5 वर्ष अनुभव भएपछि मात्रै के गर्ने, प्र बनाउने भन्छ, ठिक छ। ल अब एउटा अर्को कुरा के भनेको छ भन्दा एकल पेसागत सङ्गठन मात्र रहने व्यवस्था गरेको छ। यो भनेको कर्मचारीको हक हितका लागि, शिक्षक तथा कर्मचारीको हक हितका लागि एकल प्रमाणित है त, एकल पेसागत के रहने त, सङ्गठन रहने है। एकल पेसागत सङ्गठन रहने कसका लागि भन्दा शिक्षक कर्मचारी र कर्मचारीको पेसागत हक हितका लागि एकल पेसागत सङ्गठन रहने व्यवस्था पनि यसमा रहेको छ साथीहरू। एकल पेसागत सङ्गठन रहने व्यवस्था पनि यसमा छ, ठिक छ। ल र अर्को कुरा के भनेको छ भन्दा यसले कार्य सम्पादन सम्झौता गरौँ भनेको छ। कार्य सम्पादन सम्झौता है, कार्य सम्पादन सम्झौता कसको भन्दा प्रधानाध्यापकको, शिक्षकको तथा कर्मचारीको कार्य सम्पादन सम्झौता भन्छ है। कसको त भन्दा प्रधानाध्यापक, शिक्षक र कर्मचारीको। यति कुरा बुझेपछि यसको सिधिन्छ है।